नमस्कार, म सुशीला काफ्ले तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 4 को सामाजिक विषय अन्तर्गत मितव्ययी बनौं भन्ने शीर्षकमा पढ्न गइरहेका छौं। अब कक्षा सुरु गरौँ है त।
मितव्ययी बनौं। मितव्ययी भन्ने बित्तिकै हामीले आफ्नो खर्च आफूले गर्ने व्यवहारमा अनावश्यक खर्चहरू कटौती गर्ने र चाहिने आफूलाई आवश्यक मात्र सामानहरू प्रयोग गर्ने भन्ने बुझ्छौं। अब हेरौं, मितव्ययिता भनेको आवश्यक काममा मात्र खर्च गर्नु हो। हामीले आफूलाई चाहिने सामान जतन गरेर राख्नु नै मितव्ययी बन्नु हो। आफ्नो आवश्यकता अनुसार जुनसुकै सामानको सुरक्षा गर्नु मितव्ययी बानीमा पर्छ। अब उदाहरण हेरौं। रबिना कक्षा 4 मा पढ्छिन्। उनी जाँगरिली, मायालु र सहयोगी छिन्। उनी घरको काममा पनि सघाउँछिन्। उनले एउटा खुत्रुकेमा पैसा बचत गर्छिन्। उनले पैसा बचत गर्न आफ्नै आमाबाट सिकेकी हुन्। रबिनाले आफूले प्रयोग गर्ने किताब र कपीहरू जतन गर्ने बानी छ उनको। कापीमा केरमेट गरेर फोहोर पार्ने बानी छैन। उनी साथीहरूलाई पनि सफा पारेर लेख, किताब कापी नच्यात भनेर सम्झाउँछिन्। उनी घर वा विद्यालयमा खाजा खाना केही पनि खेर फाल्दिनन्। खेलहरू खेलिसकेपछि उनले साबुन पानीले हात खुट्टा र मुख सफा गर्छिन्। त्यसपछि साबुनलाई साबुनदानीमा राख्छिन्। उनी धाराको पानी थापेर धारा बन्द गर्छिन् अनि हातमुख धुन्छिन्। यो बानी देखेर घरमा सबैजना खुसी हुनुहुन्छ। यस्ता बानी भएका व्यक्तिले जीवनमा सुख पाउँछन् भनेर आमाले भन्नुहुन्छ। रबिनाको असल बानी व्यवहारको कारणले विद्यालयमा पनि प्रशंसा पाउने गरेकी छिन्। हामी पनि रबिना जस्तै मितव्ययी र असल बन्नुपर्छ। नचाहिँदो खर्च गर्नु हुँदैन, अनावश्यक वस्तुहरू किन्नु हुँदैन। आफूले आफ्नो बानी सुधार्नु पर्छ। किताब, कपी, कलम राम्रोसँग राख्ने, जतनसँग राख्ने, ब्याग, आफ्नो घरका सामानहरू पनि जुन सामान हामीले जहाँबाट झिकेका छौँ त्यही सामान त्यही ठाउँमा राख्ने। त्यसो गर्नाले हाम्रो बानी असल हुन्छ। हामी सबैजनाले रबिनाको बानी अनुसरण गर्नुपर्छ। अब गृह कार्य हेरौँ। मितव्ययिता भनेको के हो? 2 नम्बर, मितव्ययी तरिकाले वस्तुहरूको उपयोग गर्दा के के फाइदा हुन्छ लेख्नुहोस्। 3 नम्बरमा अनावश्यक खर्च गर्ने साथीलाई के सुझाव दिनुहुन्छ लेख्नुहोस्। हस्त, आजलाई यति नै। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छु। हस्त, नमस्कार।